जय गोर्खा, नमस्कार अनि शुभ प्रभात तपाईहरु सबैमा। आज बिहान बिहानै एउटा भिडियो बनाउनु एकदमै मन पर्यो र कतिवटा कुराहरू अनि विशेष एउटा हिसाब किताब तपाईहरुलाई फेरि एकचोटि साझा गर्न मन पर्यो। हुन त मैले यो कुरा सायद गत वर्ष पनि तपाईहरु समक्ष राखेको थिएँ, धेरैले सुन्नु पनि भएको थियो होला, तर मलाई लाग्छ धेरैले सुन्नु मात्रै भयो, त्यसमा कार्यान्वयन भन्ने चाहिँ भएन नै जस्तो मलाई लाग्छ। विगत साता मात्रै हामीले दुईजना बिरामीहरूको लागि आर्थिक सहयोग चाहिँ संग्रह गर्नु पर्यो है। म त्यसै त व्यक्तिगत रूपमा भन्नु भने म यो डोनेसन कलेक्सन गर्ने र बिमारीहरूको लागि सहयोग राशि जम्मा गर्ने पक्षको मान्छे चाहिँ होइन, मलाई त्यो मन पर्दैन। तर पनि अब गोर्खा हाटको एउटा ग्रुपमा र सिलगढीको एकजना भाइलाई त्यस्तो गाह्रो परेको देख्दाखेरि हामीले दुईवटा डोनेसन कलेक्सन गर्यौँ र आज बिहानै फेरि वाट्सएपमा मेसेज आइरहेको रहेछ कि अर्को एउटा व्यक्तिलाई त्यही यसरी नै बिरामीको लागि जरुरी परेर डोनेसनको लागि अपिल भनौँ न, सहयोगको अपिल आइरहेको रहेछ। र यो देख्दाखेरि चाहिँ मलाई तपाईँहरू समक्ष दुई चारवटा कुरा है, एउटा हिसाब पनि तपाईँहरू समक्ष अघि राख्नु मन पर्यो। र हामी जब पनि नर्सिङ होमतिर जान्छौँ बिरामी भएर अथवा बिरामी लिएर, अरू कम्युनिटीहरू, अरू मान्छेहरू है लाई हामी देखिरहेका हुन्छौँ कि उनीहरू त्यहाँ कार्डहरू बुझाइरहेका हुन्छन्, इन्सुरेन्सको, मेडिकल इन्सुरेन्सको कार्डहरू। तर हाम्रो मान्छेहरू चाहिँ हस्पिटलमा बिरामी हालिसकेपछि अब फर्केर डोनेसनको लागि अपिल गरिरहेका हुन्छन् र फरक चाहिँ मैले यहाँ देखेको छु। र सबैलाई अपिल गर्न चाहन्छु, मेडिकल इन्सुरेन्सको बारेमा हामी सबै सजग हुनुपर्छ, हामी एवेयर हुनुपर्छ र सबैले हामीले मेडिकल इन्सुरेन्स गरेको हुनुपर्छ। त्यो भयो भनेदेखि हामी कहिले पनि दुःख भोग्नु पर्दैन। हुन त सरकारले पनि यो योजना बनाएकै छ, स्वास्थ्य साथी कार्ड छ, पश्चिम बङ्गाल सरकारले पनि बनाएको छ। यसमा पनि हामीले विशेष ध्यान दिएर यो पनि गर्न सक्छौँ र यसको सफलता के कस्तो भइरहेको छ र कति सफल भएको छ त्यो त हामीलाई त्यति थाहा छैन। तर यो बाहेक तपाईँहरूले आफ्नो निजी प्रयासमा पनि तपाईँहरूले आफ्नो मेडिकल इन्सुरेन्स गर्न सक्नुहुनेछ र त्यो चाहिँ हामीले गर्नु एकदमै जरुरी हुन्छ। मेरो पनि व्यक्तिगत अनुभव छ, विगत 8-10 वर्षदेखि मैले गरिरहेको छु सपरिवारको मेडिकल इन्सुरेन्स, जसले गर्दाखेरि चाहिँ दुख बिमारमा चाहिँ केही पनि असुविधा हामीले भोग्नु पर्दैन र त्यो अनुभव मेरो पनि छ। र तपाईँहरू सबैलाई यो म जानकारी पनि दिन चाहन्छु कि मेडिकल इन्सुरेन्स चाहिँ हामीले एकदमै गर्नुपर्छ। र तपाईँले खुब न खुब दिनको 20 रुपियाँ बेसी भनेको एकदमै तपाईँको एज हिसाबले है, 40 देखि माथि हुनुहुन्छ भनेदेखि है, परिवारमा कति सदस्य छ त्यो सबै डिपेन्ड गर्छ। र मेडिकल इन्सुरेन्स गर्दाखेरि जहिले पनि परिवारको ग्रुपमा इन्सुरेन्स पनि गर्न सकिन्छ र एक्लै गर्छु भन्दा पनि हुन्छ, तर अब यो चाहिँ परिवारमा नै गरिएको राम्रो हुन्छ। र 4जना परिवार छ भने तपाईँहरूले म्याक्सिमम भनेको 20,000को वर्षमा पर एनम 20,000 तपाईँले तिर्नुभयो भनेदेखि तपाईँहरूको इन्सुरेन्स हुन्छ। अनि 4जना परिवार छ भने चारैजनाको बिमारी हुँदाखेरि तपाईँहरूले 20,000को इन्सुरेन्सले कम्तीमा पनि 5 लाख रुपियाँ पर हेडको इन्सुरेन्स हुन्छ। र कोही पनि बिमार भयो भनेदेखि 5 लाख रुपियाँसम्मको ट्रिटमेन्ट छ, त्यो तपाईँहरूले एकदमै पाइहाल्नुहुन्छ। र अहिले त क्यासलेस भन्छ, कार्डको जमाना छ, तपाईँले कुनै पैसा पनि दिनु पर्दैन, कार्ड बुझाएपछि सबै त्यहाँबाट इन्सुरेन्सबाटै भइहाल्छ। र यो हिसाब चाहिँ कस्तो छ भनेदेखि तपाईँको वर्षमा एकजनाको म्याक्सिमम राख्नुहोस् 5,000 र 4जनाको परिवार छ भने 20,000 है, एकजनाको 5,000 भनेको महिनाको 50 रुपियाँ पनि पर्दैन है, झन्डै झन्डै 40 रुपियाँ पर्छ महिनाको, अथवा महिनाको 40 भनेको तपाईँको दिनको 15 रुपियाँ पनि पर्दैन। र हामी यति दिनमा कति पैसा चाहिँ अब त्यसै फिजुल खर्च गर्छौँ होइन, 15 रुपियाँ 10-15 रुपियाँको त हामी होइन चिया नै खान्छौँ, सुपारीहरू यस्ता विभिन्न कुराहरू खाएर हामी सक्छौँ। तर यो चिजलाई चाहिँ हामीले सेभिङ गऱ्यौँ र इन्सुरेन्समा हाल्यौँ भनेदेखि चाहिँ दिनको 15 रुपियाँ हाल्नुभएको छ भने तपाईँ बिमारहरू हुँदाखेरि मैले भनिहालेँ 5 लाखको इन्सुरेन्स हुन्छ। अथवा परिवार 5जनाको परिवार 4जनाको परिवारको गर्नुभएको छ भने यसले 20 लाख रुपियाँ कभर गर्छ। र यो चाहिँ हामीले एकदमै बुझ्नु छ। यसमा चाहिँ के चाहिँ गलत फेमी भनौँ न है, हाम्रो भुल बुझाबुझ चाहिँ के छ भनेदेखि यो मेडिकल इन्सुरेन्स गर्यो भनेदेखि पैसा फर्किँदैन पनि रहेछ, म्याचुरिटी भएर पाउँदैन पनि रहेछ, यो गएको गएकै भन्ने चाहिँ हाम्रो एकदमै भुल बुझाबुझ छ। र वास्तवमा यसको हिसाब चाहिँ कसरी गर्नुपर्छ भने मानिलिउँ तपाईँले महिनाको 50 रुपियाँ हाल्नुभयो र वर्षको चाहिँ 5,000 हाल्नुभयो। लु 5,000को हिसाब गर्दाखेरि सोच्नुहोस् 10 वर्षमा 50,000 रुपियाँ तपाईँको त्यहाँ जान्छ, त्यो फर्किँदैन, त्यो ठिकै हो कुरा। तर तपाईँ कुनै पनि 10 वर्षभित्रमा कुनै पनि एउटा बिमार हुनुभयो भने, लु 10 वर्ष बिमार भएन तपाईँको 50,000 त्यसै गयो अरे, 20 वर्षमा तपाईँको 1 लाख खर्च हुन्छ, 30 वर्षमा तपाईँको 1.5 लाख खर्च हुन्छ, लु 40 वर्षसम्म राखिदिनुहोस्, 40 वर्षमा तपाईँको 2 लाख रुपियाँ चाहिँ तपाईँले दिएको हुन्छ। तर 40 वर्षको 2 लाख भनेको तपाईँले एकैचोटि दिनु पर्दैन, मैले भनिहालेँ दिनमा 20 रुपियाँ गरेर दिएपछि तपाईँको त्यो थाहा पनि हुँदैन। र मानिलिउँ 40 वर्षमा तपाईँले 2 लाख दिनुभयो, तर हेर्नुहोस् बिमारी भनेको ग्यारेन्टेड चिज हो। 40 वर्षमा तपाईँ एक न एक दिन त हस्पिटल जानै पर्छ। 10 वर्ष नजाला, 20 वर्ष नजाला, 30 वर्ष नजाला, 40 वर्ष त जब एज हुन्छ जानु त पर्छै पर्छ। अनि बिचको इमर्जेन्सी त त्यो कसले देखेको छैन, त्यसले गर्दा। तर जब तपाईँ एकचोटि हस्पिटल जानुहुन्छ, एडमिट भएपछि आँखा चिम गरेर 2 लाख 3 लाख रुपियाँ खर्च हुन्छ। सानो अहिले स्टोनको अपरेसन, गल ब्लाडर त्यो स्टोनको अपरेसनै गर्नु पर्यो भने पनि तपाईँको 1 लाख रुपियाँको छेउछाउ खर्च हुन्छ। भनेपछि तपाईँले यदि इन्सुरेन्स गर्नुभएको छ, मेडिकल इन्सुरेन्स गर्नुभएको छ भने त्यो त तपाईँले त्यसको डबल अथवा गुणा, 2 गुणा 3 गुणा बेसी पैसा त्यहाँबाट पाउनुहुन्छ। र यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, किनभने बिमारी हुँदै हुँदैन, यो पैसा त म कहिले पाउँदिनँ, यो मेरो त्यसै पानीमै जान्छ भन्ने त हुँदै होइन। तपाईँ जीवनमा बिमारी हुँदै हुनुहुन्छ एक न एक दिन। र यो कुराको लागि चाहिँ हामी एकदमै सजग भएर मेडिकल इन्सुरेन्स चाहिँ हामीले गरेको हुनैपर्छ। चाहे त्यो इन्सुरेन्स कुनै पनि कम्पनीको गर्नुहोस्, मेडिकल इन्सुरेन्स धेरैवटा कम्पनीहरू छ, धेरैवटा ब्याङ्कहरूमा यो मेडिकल इन्सुरेन्स हुन्छ। तपाईँहरूले यो आज नै गर्नुहोस्, सोधखोज गर्नुहोस् र अलिअलि गरेर होइन, तपाईँले एक वर्षको आफ्नो होल परिवार छ भने 15 देखि 20 हजार भित्र खर्च हुन्छ। एक जोडी जुत्ता नकिन्नुहोस्, एक खेप लुगा नकिन्नुहोस्, तर त्यो पैसाले एकपल्ट इन्सुरेन्स गर्नुहोस्। र इन्सुरेन्स जति म्याचुरिटी बढ्दै जान्छ, जति पुरानो हुँदै जान्छ, तपाईँको हरेक बिमारीहरूलाई कभर गर्दै जान्छ। सुरु सुरुमा यसले कतिवटा बिमारलाई कभर गर्दैन, तर पछि पछि तपाईँहरूको सबै बिमारलाई कभर गर्छ। र क्यान्सरहरू जस्तो बिमारहरूको लागि त तपाईँको इन्सुरेन्स गर्नुभएकै महिना दिनदेखि नै तपाईँको त्यसलाई कभर गर्नु थाल्छ। र यस्तो धेरैवटा छ, त्यो सबै कुराहरू चाहिँ तपाईँले बुझेर अनि कुन कुन हस्पिटलहरूमा चाहिँ क्यासलेस हुन्छ, कुन कुन हामी बिमार भयो भने साधारणतः कुन हस्पिटलमा जान्छौँ है, सिलगढी जान्छौँ, त्यसपछि भेल्लोर जान्छौँ, बेङ्गलोरहरू जान्छौँ, र अब नजिकको है कालिम्पोङ दार्जिलिङकै हस्पिटलहरूमा पनि जान्छौँ। त्यो हस्पिटलहरूमा यसको कभरेज छ कि छैन, क्यासलेस कभरेज, त्यो चाहिँ तपाईँहरूले एकदमै बुझ्नु जरुरी हुन्छ। र यसरी चाहिँ त्यो गर्नुभयो भने एकदमै राम्रो हुन्छ। र तपाईँहरू सबलाई विनम्र अनुरोध छ, यो मेडिकल इन्सुरेन्स चाहिँ बुझ्नुहोस् र यसलाई चाहिँ हरेकजनाले गर्नुहोस्, ताकि हामीले गाउँ गाउँमा है, बजारको गल्लीतिर, चोकहरूतिर बट्टा लिएर डोनेसन माग्नु नपरोस्। हामी त्यसै मौज मस्ती गर्नु, पिकनिक जानु, पार्टी गर्नुमा जुन खर्च गर्छौँ त्यो चाहिँ हामीले बचाएर यस्ता गर्नु सक्यो भनेदेखि यो कुरा चाहिँ फेरि हामीले आफूले गर्यो भनेर होइन, अरूलाई पनि सिकाइदिनुहोस्। तपाईँहरूले गाउँघरमा, तपाईँको गाउँ ठाउँमा समाजहरूले जब एवेरनेस क्याम्पहरू गर्नुहुन्छ, एवेरनेस प्रोग्रामहरू गर्नुहुन्छ, त्यति बेला मान्छेलाई आफ्नो गाउँमा, किनभने गाउँमा कसरी दुःख पर्यो र यसरी बिमार भयो भने फेरि सबै होल गाउँ नै त्यहाँ लागेर चन्दा उठाउनुपर्छ, डोनेसन गर्नुपर्छ। त्योभन्दा बरु अगाडि नै यो कुराहरू चाहिँ समाजहरूले सिकाएर गर्यो भने एकदमै राम्रो हुन्छ। र तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, योभन्दा अगाडि पनि मैले भनेको हुँ, आकाश कोअपरेटिभ सोसाइटीले जो कालेबुङमा छ, यो कोअपरेटिभ सोसाइटीले चाहिँ एउटा यस्तो अफर पनि दिएको छ यसको हाम्रो सदस्यहरूलाई, र कोही पनि यदि इच्छुक हुनुहुन्छ भने उहाँहरूले पनि यो गर्नु चाहनु सक्नुहुन्छ सदस्य भएर, कि तपाईँले एकैचोटि अब जस्तो परिवारको 20,000 दिनुपर्ने भयो मेडिकल इन्सुरेन्सको लागि, र तपाईँकोमा पैसा छैन भनेदेखि आकाश कोअपरेटिभ सोसाइटीले एउटा एज अ एडभान्स त्यो पैसा हालिदिन्छ कुनै पनि कम्पनीमा चाहिँ यदि इन्सुरेन्स गर्छ भने, र तपाईँहरूले त्यसलाई चाहिँ बिस्तारै महिनै पछि 2,000 1,500 गरेर त्यो तिर्नु सक्नुहुन्छ। र यस्तो सुविधा पनि हामीले आकाश कोअपरेटिभ सोसाइटीमा राखेका छौँ। र यो चाहिँ अब एकदमै, किनभने एकदमै गर्नु जरुरी छ। भोलि हस्पिटल पसेर डोनेसन माग्नुभन्दा आज नै सतर्क भएर आज नै आफ्नो मेडिकल इन्सुरेन्स गर्नु सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। र तपाईँहरू सबलाई अनुरोध छ यो कुरालाई एकदमै सिरियसली लिइदिएर हरेक गाउँठाउँमा हरेक समाजले, हरेक सङ्घ संस्थाले आफ्नो सङ्गठनकै सभाहरूमा पनि यो विषयमा चर्चा गरौँ र सबै each and individual medical insurance चाहिँ भएको होस्, चाहे त्यो सरकारी होस्, स्वास्थ्य साथी कार्डै होस् किन नहोस्, या चाहे प्राइभेट किन नहोस्, तर हाम्रोमा मेडिकल इन्सुरेन्स चाहिँ हामीले गर्नु एकदमै जरुरी छ। र यही तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।